3 वर्ष भयो तिमीलाई दिएको टाइम, 3 वर्ष, यो त अगाडि त भत्काएर जान्छु म।
होइन, म यो सबै सामान
3 वर्ष भयो तिमीलाई दिएको टाइम। मेरो जुडो हल छेकियो, हटाइदियो बाबा भनेर कति नमस्कार गरेँ मैले।
होइन, यो म गल्ती साथ दिएछु कि यो पर्सिदेखि सबै साइड
खै पर्सि होइन, मैले मेरो जुडो हल छेकियो, मलाई खाली गरिदिन्छु भनेर तपाईँहरूलाई 3 वर्ष अगाडिदेखि रिक्वेस्ट गरिरहेको छु।
साइड लाग्यो, उता उता जाउँ, उता उता, ल उता उता उता
तपाईँले मेरो रिक्वेस्ट नमाने होइन।
3 दिनको टाइम दिनु
उता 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 जाउँ, अलि उता उता।
ल हामी
3 दिनको टाइम दिनु सर। एकैछिन एकैछिन सामान
गेट मात्रै, गेट मात्रै, गेट मात्रै। नयाँ बजार आवास क्षेत्रभित्र कबाडी, ओर्सप, रोडा ढुङ्गा, ग्यारेज राख्न पाइँदैन भनेर त्यसको लागि त्यो गरेको छ।
यसलाई एउटा स्पेसिफिक एरिया छ कि छैन?
आवास क्षेत्रमा यस्तो किसिमको राख्न पाइँदैन, आवास क्षेत्रमा पाइँदैन, आवास क्षेत्रमा राख्न पाइँदैन। यो कुरो तपाईँहरूका 3 वर्ष अगाडि, 3 वर्ष अगाडि हजुर कहाँ आएर ए राजा, ए राजा, 3 वर्ष अगाडि आएर मैले हात जोड्दा कोही पनि साहु नबन्नु भएको, सबै कामदार बन्नु भएको।
गेट मात्रै भत्काउने हो, टाइम छ, सारिरह हो।
3 वर्ष अगाडि जुडो हलमै आएर मैले तपाईँहरूका नमस्कार गर्दा, तपाईँहरूलाई नमस्कार
अनि मैले अस्ति महानगरमा गएर
अहिले खालि गेट भड्काउनु
गर्दा मैले के भन्दाखेरि साहुजी को हुनुहुन्छ भेट्नुहोस् भन्दाखेरि हाम्रो
होइन, भन्नु न, खालि गेट भड्काउनु त दिएको भन्छ।
त्यो सामान छ, गेट मात्रै भत्किनु
हुँदैन भनेर उहाँहरूले भन्नुभयो होइन। अनि उतापट्टि भने
होइन, खालि गेट भड्काउन
त्यहाँ मान्छे छ, मान्छे छ, मान्छे
मेरो जुडो हल देखिनुपर्छ मान्छे ओह्राल्ने
मान्छे छ कि सुतेको।
सामान साथ भन्नु, सामान साथ भन्नु।
ओह्राल्ने। तपाईँहरूलाई 3 वर्ष अगाडि आएर मैले साहु नै नभेट्ने, म 17 चोटि आएँ होला। ए भाइ 2 वर्ष भयो नहटाए,
एक दिनको त टाइम होइन,
3 वर्ष भयो, 3 वर्ष। ल त जस्ता दिनु।
होइन, एक दिनको त टाइम दिनु कमसेकम।
ए 2 वर्ष भयो, 2 वर्ष। मैले 2 वर्ष अगाडिदेखि मैले सबैलाई रिक्वेस्ट गरेको छु, 2 वर्षदेखि।
एक दिनको त टाइम दिनु।
2 वर्ष भयो, 2 वर्ष।
नोटिस
नोटिस सधैँ छ।
35 दिने सूचना आइसक्यो।
तान्दियो भने माथि भाडै ल त्यो जस्ता भन्नु।
हान्दे हान्दे हान्दे।
लामो कुरै होइन कि लामो कुरा हो। भयो भयो, अब यहाँ तान्दिने, यहाँ तान्दियो भन्नु क्या भयो, तान्नु भयो, यहाँ तान्दियो। एउटा कम्पनी दर्ता छैन,
हो हो, यो चाहिँ
अहिलेसम्म यहाँ कुनै पनि दर्ता भएको छैन।
दर्ता छैन। हामी कहाँ वर्कसप दर्ता हुँदैन, ग्यारेज दर्ता हुँदैन, ठुलो ऊ हुँदैन।
किन दर्ता छैन? दर्ता छ, हामीले त भाडामा लिएको हो नि। पहिले साउसँग आएर भन्नुपर्छ नि।
कहाँ भाडा ल्याए तपाईँ साउस होइन, बानरे दर्ता गर्नुपर्छ।
यहाँ हजारौँ हजारौँ ओए पछाडि पछाडि अलि पछाडि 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 पछाडि।
हामी त्यही भएर त आइरहेछ त, त्यही भएर आइरहेछ, त्यही भएर आइरहेको 2 वर्ष अगाडिदेखि होइन कि मेरो ओडामा 4 वर्षदेखि तपाईँहरू कुनै पनि वर्कसप, ग्यारेज, रोड कम्पनी आवास क्षेत्रमा दर्ता छैन।
भनेपछि 2 वर्ष अगाडि भनिरहनु भएको छ यो।
मैले गर्दिनँ। म पहिला कालले कार्यकालले पनि वडा अध्यक्ष हो। मैले त्यो जस्ता तान्न त्यहाँ तान हो, मैले
सरोजको कार्यकालमा चाहिँ यहाँले यस्ता संरचनाहरू हटाउने
सबै हटाएको हो। हटाएर के गर्नु, हटाएको हो, टेर्नु पर्यो भनेको बेला मिसिन नआउने होइन।
त्यति बेला फेरि माथिले निकाले पनि
माथि निकाले नि घर भनेर नमान्दा मैले गरेको होइन।
किन यहाँहरूलाई चाहिँ सङ्घीय सरकारबाट सहयोग नभएको कि के?
सँगै हामी स्थानीय सरकार हौँ, हामीलाई कोही सहयोग छैन। त्यो सङ्घीय स्थानीय हो, सङ्घ र प्रदेश गरेर होइन, स्थानीय सरकारले गरेको।
यहाँभन्दा अगाडि चाहिँ कसैले सहयोग गर्नु भएन र?
किन नहुनु, हामी त हटाएका हौँ। हामीले दर्ता नगरी किन बस्यौँ त 5 वर्षमा? हामीलाई स्थानीय सरकार सहयोग नभए हामी 5 वर्षमा दर्ता नगरिकन बस्न सक्दैनौँ।
होइन, भत्काएर हुँदैन नि सर। पहिले आएर नोटिस दिएर साहुले बोलाएर होइन, केही नोटिस छैन, नै होइन, जबरजस्ती हो।
सबै नोटिस छ तपाईँहरूलाई, व्यक्ति व्यक्तिले हामी दिन सक्दैनौँ।
नोटिस दिनुपर्छ, जबरजस्ती भत्काएर
यहाँहरूले चाहिँ कति दिनको अल्टिमेटम दिनुभएको छ?
आवास क्षेत्रमा तपाईँको कारखाना उद्योग खोल्न पाइँदैन।
हजुर।
यो नयाँ बजार जगाइकरण आयोजना र सहमति जगाइकरण आयोजना भनेका मान्छे बस्नको लागि बनाएको आयोजना हो।
खोल्न मनाइ भयो।
रेसिडेन्सियल एरियामा फ्याक्ट्री एरिया पाइँदैन।
ल
ए जाऊ जाऊ, ल ल, अगाडि बढो, अगाडि अगाडि बढो। हामी के गर्ने, के गर्ने भन्ने, उनीहरूसँग लड्ने हो भनेको त
तपाईँलाई जानकारी छैन?
दाइ, अनि तपाईँहरूलाई अल्टिमेटम दिएको छैन अहिलेसम्म?
भनेको। एक दिनको त केही निर्णय आएको छैन होइन, केही नोटिस आएको छैन। हामीले बनाउने अगाडि नै रोक्नुपर्छ। नगरपालिका अहिले त्यस्तो भत्काउने होइन, होइन कि एक दिन अगाडि भन्नु, एक दिन अगाडि आएर भन्नु यो हटाउनु भनेको। हामीले हटाएन भने ल भत्काउनु।
तर महानगरपालिकाले त पटक पटक तागे त गरिरहेको छ।
कसरी बनाएर दिएछ, बनाउने कसरी दिएछ के बनाउनेको बेलामा रोक।
कुनै पनि दर्ता छैन है। फेरि जुन हामीले अहिले संरचनाहरू गरेको छौँ नक्सा मात्रै तर व्यवसाय पनि दर्ता छैन। यो सधैँ यसरी चलिरहेको। हामीले धेरै अनुरोध गरेको छौँ। काठमाडौँ भ्यालीभित्रको महानगरपालिका भ्याली होइन, काठमाडौँ महानगरपालिकाभित्रको सबै ठाउँको घर टराहरू भत्काउनुपर्छ अनधिकृत रूपमा बनेका है। ल ल मोटरसाइकल निकालेर केटा ल 7 दिन अगाडि होइन कि यो 2 वर्ष भनेको हो मान्नु भने आज स्याम्पोलिक दिए हो यो, तर साँच्ची नै यो भत्काउनु आउँदाखेरि अलि राम्रोसँग भत्किन्छ। यो स्याम्पल मात्रै दिए हो, सबैलाई खबर गर्नुहोस्, यहाँभित्रका सब हट्ने र हटाउने काम गर्नु। ल ल नमस्कार।
यसलाई ताने गराइदिनु, पसालिदिनु यसलाई। धरा भयो क्या यसो गर्नु, यसलाई पसाल्न लाउने, यसलाई पसालिदिनु, यतापट्टि धरा भयो क्या, यसलाई पसालिदिनु यतापट्टि।
अब हजुरको
सबै भत्काइदिए, सबै भत्काइ छोडिदिएको
छैन भनेको यार।